Hello everyone, welcome back to Pharma Gurukul Nepal. अब आज चाहिँ मैले रिसेप्टरको डिटेलमा पढाउने भनेको थिएँ र रिसेप्टरमा हामी डिटेलमा जीपीसीआरको बारेमा पढ्छौँ। र जीपीसीआर भनेको के हो भन्दाखेरि जीपीसीआर भनेको जी प्रोटिन कपल्ड रिसेप्टर है, जीपीसीआर भनेको। र यो जी प्रोटिन कपल्ड रिसेप्टर भनेको सबैभन्दा ठुलो फ्यामिली अफ रिसेप्टर हो, जुन चाहिँ हाम्रो शरीरमा रिसेप्टर हुन्छ नि, रिसेप्टरभरिकै सबैभन्दा ठुलो फ्यामिली हो है। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट टपिक पनि हो होइन, धेरैजना कन्फ्युजन हुने टपिक पनि हो यो रिसेप्टरहरू जुन चाहिँ जीपीसीआर छ होइन। एउटा चाहिँ IP3 ड्यागवाला पाथवे अनि अर्को भनेको चाहिँ एडिनाइलेट साइक्लेजवाला पाथवे है। त्यो दुईवटा पाथवेहरू चाहिँ हामी एक एउटा भिडियो गरेर पढ्छौँ। अहिले चाहिँ मैले क्याम्प पाथवे अथवा एडिनाइलेट साइक्लेज पाथवे पढाउँदैछु है। मैले रिसेप्टर भनेको फर्स्टमा के भनेको थिएँ भन्दाखेरि कुनै पनि सब्सटेन्स आयो, आएर चाहिँ यहाँ बाइन्ड भयो, यो कुनै पनि रिसेप्टर हुन्छ, यहाँ बाइन्ड भयो, यहाँ बाइन्ड भएको कारणले एक्सन देखियो भने यो रिसेप्टर भनेर भनेको थिएँ नि होइन। यो रिसेप्टरमा बाइन्ड भयो अनि यहाँ ड्रग आयो, ड्रग आएर एक्सन देखायो भने यसलाई रिसेप्टर भनेर भनेको थिएँ। अब यसलाई चाहिँ जीपीसीआरको पनि क्याम्प पाथवे चाहिँ हामी डिटेलमा पढाउँ त, ओहो कसरी चाहिँ देखाउँदो रहेछ त, यसले एक्सन चाहिँ कसरी देखाउँदो रहेछ भनेर चाहिँ हामी हेरौँ है त। फर्स्टमा के हुन्छ भन्दाखेरि जीपीसीआर भने कस्तो रिसेप्टर भन्ने बुझ्नु पऱ्यो है तपाईँले। अब मानौँ यो मैले जुन चाहिँ बनाएँ, यो बनाएँ मैले सेल मेम्ब्रेन, ठिक छ। यो हाम्रो सेल मेम्ब्रेन हो भन्नुको अर्थ यहाँभित्र यो जुन चाहिँ एरोले देखाइरहेछ नि, यहाँभित्र साइटोप्लाजम हो, यहाँभित्र एक्स्ट्रा सेलुलर बाहिरको कुरा हो है। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ जी प्रोटिन भनेको 7 ट्रान्समेम्ब्रेन हेलिक स्ट्रक्चर हो भन्नुको अर्थ यसरी एउटा रिसेप्टर यहाँ चाहिँ बाइन्ड हुने हो भने 1 2 3 4 5 6 7 भयो। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 हो, 7वटा ट्रान्समेम्ब्रेन हेलिक्स भयो। अब यहाँ चाहिँ आएर के बाइन्ड भयो, ड्रग है। भन्नुको अर्थ यहाँभित्र साइटोप्लाजम छ, बाहिर एक्स्ट्रा सेलुलर छ है, त्यो बुझ्नु पऱ्यो। अब ड्रग आएर बाइन्ड भएपछि यहाँ खासरी प्रोटिन हुन्छ। प्रोटिन के के हुन्छ भन्दाखेरि G alpha, G beta, G gamma, तीनवटा प्रोटिन हुन्छ है। जब यो ड्रग आएर बाइन्ड हुन्छ नि, ड्रग आएर बाइन्ड भएपछि यो जी बिटा र जी गामा चाहिँ छुट्टिन्छ ड्रगबाट, यो जी अल्फाबाट। भन्नुको अर्थ अब ड्रग आएर बाइन्ड भयो, अब जी बिटा र जी गामा छुट्यो हो, छुट्टिएर कता गयो गयो, अब बाँकी रह्यो जी अल्फा मात्र, बुझ्नुभयो है। जी अल्फा, जी बिटा र जी गामा तिनटै हुन्छ होइन। अब जी बिटा र जी गामा चाहिँ छुट्टिन्छ, अनि यो जी बिटा र जी गामा छुट्टिनु सँगसँगै हो यहाँ ग्वानोसिन फोस्फेट चाहिँ ग्वानोसिन ट्राइफोस्फेटमा पनि कन्भर्ट भइसक्छ। भन्नुको अर्थ ड्रग आयो, बाइन्ड भयो, जी अल्फा, जिडिपी, जिटिपी, अनि यहाँ चाहिँ जी बिटा र जी गामा चाहिँ सेपरेट भइसक्यो है, अनि जिडिपी चाहिँ जिटिपीमा चेन्ज भयो है। अब के हुन्छ भन्दाखेरि यो जी अल्फा चाहिँ यता साइटोप्लाजमको कुना कुनातिर मुभ हुन थाल्छ यसरी हो, भन्नुको अर्थ सेल मेम्ब्रेन र यहाँ। यसको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अब एउटा प्रोटिन हो, एउटा प्रोटिनलाई चाहिँ लिएर त्यो प्रोटिनबाट गएर बाइन्ड हुन्छ। त्यो प्रोटिनको नाम हो एडिनाइलेज साइक्लेज अथवा एडिनाइल साइक्लेज हो। यसमा गएर बाइन्ड हुन्छ, यसमा गएर जी अल्फा गएर बाइन्ड भयो। यसमा गएर बाइन्ड हुन साथै के हुन्छ भन्दाखेरि चाहिँ यसमा है जी अल्फा गएर एडिनाइल साइक्लेजमा बाइन्ड हुन साथै एटिपी भन्नुको अर्थ एडिनोसिन ट्राइफोस्फेट, एडिनोसिन ट्राइफोस्फेट चाहिँ साइक्लिक एएमपी अथवा साइक्लिक एडिनोसिन मोनोफोस्फेट अथवा यसलाई सर्ट फर्ममा क्याम्प पनि भनिन्छ। त्यही भएर चाहिँ यो पाथवेको नाम भयो क्याम्प पाथवे। र यो दोस्रोचोटि बन्यो नि त, फर्स्ट त एडिनाइल साइक्लेज बन्यो, त्यही भएर चाहिँ यसलाई के पनि भनिन्छ, सेकेन्ड्री मेसेन्जर भनेर पनि भनिन्छ है त। यसरी आयो ड्रग जी अल्फा, त्यसपछि जी अल्फा जी बिटा जी गामा थियो, छुट्यो जिटिपी जिटिपी, त्यसपछि एडिनाइल साइक्लेजमा कन्भर्ट भयो एटिपी, एटिपी र एटिपी चेन्ज भयो साइक्लिक एएमपीमा। अब यो चेन्ज भएको साइक्लिक एएमपीले चाहिँ प्रोटिन काइनेज एलाई एक्टिभेट गर्छ। भन्नुपर्छ केलाई एक्टिभेट गर्छ भने मैले प्रोटिन काइनेज एलाई एक्टिभेट गर्छ हो। प्रोटिन काइनेज एलाई एक्टिभेट गरेपछि अब यो प्रोटिन काइनेज ए, नामै छ काइनेज, काइनेजको काम हुन्छ अरू प्रोटिनलाई फोस्फोराइलेट गर्ने। काइनेजको काम के हुन्छ? अरू प्रोटिनलाई फोस्फोराइलेट गर्ने। भनेपछि यसले चाहिँ अरू प्रोटिनलाई गएर फोस्फोराइलेट गर्नलाई अगाडि बढ्न थाल्छ। अगाडि बढ्न थाल्दाखेरि चाहिँ यस्तो स्ट्रक्चर अगाडि आउँछ, यस्तो स्ट्रक्चर है। यस्तो स्ट्रक्चरमा नि यो दुईटालाई भन्छ क्याटालाइटिक युनिट, यो दुईटालाई भन्छ रेगुलेटरी युनिट है। अब यो प्रोटिन काइनेज ए एक्टिभेट भएपछि यहाँ आयो, अब यहाँ आएपछि यो रेगुलेटरी युनिट र क्याटालाइटिक युनिट हुन्छ है। अब रेगुलेटरी युनिटमा के हुन्छ र क्याटालाइटिक युनिटमा के हुन्छ भन्ने कुरो बुझौँ है। रेगुलेटरी युनिटमा आएर यो प्रोटिन काइनेज ए बाइन्ड हुन्छ, यहाँ आएर बाइन्ड भयो प्रोटिन काइनेज ए, अर्को यहाँ आएर बाइन्ड भयो। यसो कारणले गर्दा यो फुट्छ, भन्नुपर्छ यो चाहिँ फुट्यो, रेगुलेटरी यसरी फुट्यो, क्याटालाइटिक यसरी फुट्यो, फुट्यो हो। यो फुटेको क्याटालाइटिक जुन चाहिँ सब युनिट छ नि, अब यो फुटेको रेगुलेटरी होइन, अब रेगुलेटरी काम केही पनि छैन, क्याटालाइटिक फुटेको सब युनिट चाहिँ अब जान्छ न्युक्लियसमा हो। न्युक्लियसमा गएर चाहिँ यसले एमआरएनएलाई स्टिमुलेट गर्छ, एमआरएनएलाई स्टिमुलेट गरेपछि प्रोटिन बन्छ, अनि यो प्रोटिनले चाहिँ के इफेक्ट देखाउन पर्ने हो त, के इफेक्ट देखाउने हो त्यो इफेक्ट देखाउँछ है। के इफेक्ट देखाउने हो त्यो इफेक्ट देखाउँछ, बुझ्नुभयो? भन्नुपर्छ फर्स्टमा ड्रग भयो, ड्रग आयो, त्यो पछि जी अल्फा जिपिटी र जी गामा तिनटै सँगै हुन्छ, तर जिटिपीदेखि जिटिपी कन्भर्ट हुन्छ, त्यो पछि यो जी अल्फा एडिनाइल साइक्लेजमा कन्भर्ट हुन्छ, त्यसले गर्दा एटिपी साइक्लिक एएमपीमा कन्भर्ट हुन्छ, साइक्लिक एएमपीले प्रोटिन काइनेज एलाई एक्टिभेट गर्छ, प्रोटिन काइनेज एले रेगुलेटरी र क्याटालाइटिक सब युनिटलाई छुट्याइदिन्छ, छुट्याइदिएपछि यो क्याटालाइटिक सब युनिट यहाँ चाहिँ क्याटालाइटिक गएको है, क्याटालाइटिक चाहिँ गएको, क्याटालाइटिक सब युनिट न्युक्लियसमा गयो, न्युक्लियसमा गएपछि एमआरएनएलाई स्टिमुलेट गर्छ, एमआरएनएले प्रोटिन बनाउँछ, अनि के इफेक्ट देखाउने हो यो ड्रगको, के इफेक्ट हो, अनि बल्ल इफेक्ट देखिन्छ। यस्तो डिटेलमा हुन्छ खासै यो ड्रगको इफेक्ट। अनि यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, जिपिसिआर भनेको सबैभन्दा धेरै रिसेप्टर हुन्छ नि त होइन, त्यही भएर चाहिँ यो सबैभन्दा इम्पोर्टेन्ट रिसेप्टर मानिन्छ है त। अनि यो हामीले गऱ्यौँ के पाथवे भन्दाखेरि एडिनाइलेट साइक्लेज पाथवे अथवा क्याम्प पाथवे भनेको चाहिँ यो हो है। अब अर्कोमा चाहिँ म IP3 ड्याग पाथवे पढाउँछु होइन। यसमा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेख्नुहोस्, म बुझाइदिन्छु होइन। यो चाहिँ जे होस् क्याम्प पाथवे अथवा एडिनाइलेट साइक्लेजको हो है त। Thank you. अब अर्कोमा चाहिँ हामी IP3 ड्याग पाथवे गर्छौँ है त, अर्को भिडियोमा, अर्को भिडियो हेर्नु होला।